दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, हामीसँग रहनुहोला। रसुवा घडी सम्बन्धी हामीले निकै महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सङ्कटका बेला सरकारलाई साथ दिनुपर्छ, गगन थापा। सरकारले भन्यो भूकम्पपछि पहिरो जाँदा भोटे कोशीमा भीषण बाढी, उपचारमा जुट्न चिकित्सकलाई मेडिकल काउन्सिलको आग्रह। बाढी प्रभावित क्षेत्रमा भर्खरै नौजनाको शव फेला पर्यो, शनाखत हुन बाँकी, परराष्ट्र मन्त्रीले दिए जानकारी। भोटेकोशीको बाढीमा 384 पर्यटक सम्पर्कविहीन, उद्धारका निम्ति उप प्रधानमन्त्री बेल्जियमबाट केरुङ आउँदै गरेको अवस्था। संसदमा सरकारले भन्यो भूकम्पपछि हिम पहिरो गएको प्रारम्भिक सूचना। बाढीको वितण्ड क्षणभरमै बगर बन्यो त्रिशुली बजार, बस्तीमै नागरिकको सपना चकनाचुर भएको अवस्था। रसुवा बाढीबारे सरकारका तर्फबाट संसदलाई परराष्ट्र मन्त्रीले दिए जानकारी। र त्यसैगरी हामीसँग रहेको छ विपदमा सरकार र दल एक ढिक्का भएर उद्धारमा जुट्नुपर्ने सभापति लामिछानेको भनाइ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। आज विशेष गरी के कस्तो भइरहेको छ त, रसुवामा गएको भीषण बाढीबाट के कस्तो क्षति भयो, कहाँ के भइरहेको छ र यति बेला कस्तो भइरहेको छ, त्यहाँको उद्धार सम्बन्धी के कस्ता कामहरू भइरहेका छन् र अहिले त्यहाँको नयाँ ताजा अवस्था के कस्तो रहेको छ, सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यति बेला त्रिशुलीले सबै सपना चकनाचुर पारेको छ। त्रिशुली नदीको अवस्था हेर्ने हो भने अहिले वाह वाह भएको छ। यो कुरा सदनमा पनि छलफल भइरहेको छ। उता मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री सबैले आफ्नो ठाउँबाट सबैले सबैलाई सहयोग गर्न आग्रह सब पनि गरिरहेका छन्। यस्तै हामीसँग महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। सङ्कटका बेला सरकारलाई साथ दिनुपर्छ, गगन थापाको टिप्पणी। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विपद र सङ्कटका बेला सबै राजनैतिक दल एकजुट भएर सरकारलाई सहयोग गर्न अनुरोध गरेका छन्। सानेपामा सुरु भएको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकमा सम्बोधन गर्ने कार्यक्रममा उनले विपदको समयमा सरकारलाई सहयोग गर्नु काङ्ग्रेसको परम्परा र स्वभाव नै रहेको बताएका छन्। सङ्कटको बेला नेपाली काङ्ग्रेसको परम्परा रहँदै आएको छ, हाम्रो स्वभाव पनि यही नै हो। यो बेलामा राष्ट्रिय राजनीतिको जुनसुकै भूमिकामा भएको भए तापनि हामी सबै राजनैतिक दलहरू एकजुट हुनुपर्ने सभापतिले बताएका छन्। उनले विपदको सामना गर्न सरकारले अघि बढाउने सबै काममा राजनीतिक दलहरूले सहयोग गर्नुपर्ने पनि बताएका छन्। सरकारलाई यो बेला सबैले मद्दत गर्नुपर्ने कुरा पनि उठिरहेको छ। सोही अनुसार यति बेला उद्धार केन्द्रित रहिरहेको छ। उद्धार कार्यमा सबैलाई आग्रह गर्न सबै राजनीतिक दलहरूले यति बेला जोडबल गरिरहेका छन्, आफ्नो तर्फबाट सबैले गरिरहेका छन्। बाढी प्रभावित क्षेत्रमा 9 जनाको शव फेला शनाखत हुन बाँकी रहेको समाचार पनि हामीलाई भर्खरै प्राप्त भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण भर्खरै हालसम्म 9 जनाको शव फेला परेको जानकारी भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष सम्बोधन गर्दै मन्त्री खनालले उद्धार टोलीले प्रभावित क्षेत्रबाट 9वटा शव सङ्कलन गरेको जानकारी दिएका छन् र अहिले के कस्तो रहेको छ, कसको हो भन्ने कुरा पनि ठ्याक्कै पत्ता लाग्न सकेको छैन। यसअघि मन्त्री खनालले बिहान 8:37 बजे गएको भूकम्प र त्यसपछिको पहिरोका कारण 8:40 बजे भोटेकोशीबाट आएको प्रारम्भिक सूचना प्राप्त भएको समेत जानकारी दिएका छन्। अहिले यति बेला उद्धार कार्य जारी भइरहेको छ। उद्धार कार्यमा सबैले सबैले साथ दिन आग्रह गरिरहेका छन्। सबैले आफ्नो तर्फबाट काम गर्ने बाचा समेत भइरहेको छ। त्यहाँको नयाँ ताजा अपडेट हामीले दिन्छौँ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। एकदमै विपदमा सरकार र दल एक ढिक्का भएर उद्धार गर्नुपर्ने सभापति रवि लामिछाने पनि यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्राकृतिक विपदको सामना गर्न सरकार र सबै राजनैतिक दल एक ढिक्का भएर राहत तथा उद्धारमा पहिचान र परिचालित हुन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले आकस्मिक सभामा यस्तो बताउनु भएको हो। उद्धारमा दक्ष, जानकार र तालिम प्राप्त शक्तिलाई सहकारी निकाय र सरकारको तर्फबाट स्थानीय प्रशासनसँग समन्वय गरी प्रभावित क्षेत्रमा परिचालन गर्न आग्रह गर्नुभएको छ। त्यहाँ उहाँले राहत र उद्धारका लागि राजनीतिक दलहरूले एकीकृत खाका बनाएर काम गर्नुपर्ने तथा कुनै दलको झण्डा भन्दा देशको झण्डा मुनि एकजुट हुनुपर्ने बताउनु भएको छ। यो विपत्तिमा पक्ष प्रतिपक्ष होइन, एकैसाथ सरकारको साथमा छौँ भन्ने जुन उच्च राजनीतिक संस्कारको प्रदर्शन भयो, म विपक्षीलाई धन्यवाद दिन चाहन्छु उहाँहरूले भन्नुभएको छ। बिहानैदेखि प्रधानमन्त्री, गृहमन्त्री, स्वास्थ्य मन्त्री लगायत सम्बन्धित सरकारी संयन्त्रका अधिकारीहरूसँग निरन्तर सूचना आदान प्रदान र विपद व्यवस्थापनका रणनीतिबारे पनि आफूहरूले छलफल गरिरहेको जानकारी दिनुभएको छ। सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य नागरिकहरूको जीवन रक्षामा लगाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रभावित क्षेत्रमा पर्याप्त सुरक्षा, जनशक्ति र समन्वय भएका सबै स्रोत साधनहरू परिचालन गरिएको छ। त्यहाँको अवस्था अहिले भने उद्धार कार्यक्रम जारी रहेको समेत हामीलाई त्यहाँबाट समाचार प्राप्त भएको छ। एकदमै जोखिमपूर्ण छ। कति मानवीय क्षति भयो भनेर भन्न सक्ने अहिले नै कुनै यकिन छैन, अहिले नै भन्न सक्ने त्यस्तो तात्पर्य र सामर्थ्य पनि छैन। हामीले तपाईँहरूलाई अपडेट दिने नै छौँ। अझ के भइरहेको छ हामीसँग एकदमै महत्त्वपूर्ण समाचार रहेको छ, किनभने हामीसँग समाचार नछटाउनुहोला, अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने विश्वास व्यक्त गरेका छौँ। रसुवा घडीबाट आएको बाढी कसरी आएको थियो र किन आएको थियो र आखिर किन यस्तो भयो भन्ने विषयमा पनि अझ हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। किनभने रसुवा घडीबाट आएको पहिरो अर्थात् भनौँ बाढी कुन हिसाबले आयो त, यो बाढी आउनुको मुख्य कारण के थियो, कुन ड्याम फुट्यो, कसरी फुट्यो, कहाँबाट आयो, एक्कासी यसरी आउनुको बाढी र यस्तो मानवीय क्षति गर्नुको के हो रहस्य यति बेला सर्चेबल पनि भइरहेको छ। तपाईँहरूलाई हामीले अपडेट जानकारी गराउने नै छौँ, हामीसँगै रहनुहोला। रसुवामा एकदमै अहिले त्रिशुलीमा आसपासमा रहेका बजारहरू डुबान क्षेत्रमा परिरहेका छन्। अहिलेसम्म कतिजना घाइते भए, कति मृत्यु भए भनेर यकिन गर्न सक्ने अवस्था पनि भएको छैन। त्यहाँको अवस्था एकदमै भयावह रहेको छ। 300 भन्दा बढी पर्यटकहरू अल्पत्र परेको अवस्था छ र ती पर्यटकहरूलाई उद्धार गर्न सरकारले कदम चालिसकेको छ। ती पर्यटकहरूलाई कसरी सही ठाउँमा सुरक्षित ठाउँ राख्ने भन्ने विषयमा पनि एकदमै ध्यान दिइरहेको छ, किनभने त्यसलाई पनि काम गर्नुपर्ने छ। पर्यटकहरू उद्धारलाई पनि यति बेला सेना परिचालन भएको छ, सशस्त्र परिचालन भएको छ। त्यहाँका स्थानीयवासीहरू सबै संयन्त्र चालु भइरहेका छन्। त्यहाँ भएका पुलहरू भत्किएका छन्, त्यहाँ भएका घरहरू भत्किएका छन्, त्यहाँको जनधनको एकदमै विनाशकार भइरहेको छ। कृपया हामीसँग रहनुहोला, अझ हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। उद्धारका निम्ति उप प्रधानमन्त्री बेल्जियमबाट केरुङ आउँदै। रसुवा घडी नाका हुँदै कैलाश मानसरोवर तीर्थयात्रा निस्किएका दर्जनौं नेपाली भोटेकोशी बाढीमा फसेको आशंका गरिएको छ। हिजो चिनिया बोर्डर नजिकै पुगेका 47 नेपाली पर्यटन बाढीपछि सम्पर्कविहीन रहेको जनाइएको छ। स्थानीय प्रत्यक्षदर्शी स्रोतका अनुसार हिमालयन गोलरेक्सिन एक्सिडेन्ट एन्ड ट्राभल्स कम्पनीबाट मानसरोवर जानका लागि करिब 217 जना पर्यटक हिजो रसुवा घडी पुगेका थिए। तीमध्ये 170 जना आज बिहानै कैलाश पर्वत प्रस्थान गरेका छन्, तर 47 जना भने अहिलेसम्म बोर्डर पार गरेको नदेखिएको र नेपालतर्फ पनि सम्पर्कमा नरहेको केरुङमा रहेका एक नेपालीले जानकारी दिएका छन्। हिजो त्यहाँ आइपुगेका 170 जना पर्यटक आज कैलाशतर्फ प्रस्थान गरेको जस्तो लाग्छ। उनले भने तल अड्किएका 47 जनाको भने अत्तो पत्तो छैन, बोर्डर क्रस गरिएको पनि देखिँदैन, कुन अवस्थामा छन् भन्ने थाहा पनि छैन। केरुङमा होटल तथा पर्यटक व्यवसाय गर्ने नेपालीको ठूलो संख्या छ। मजदुरी गर्नेहरू पनि उत्तिकै संख्यामा छन्। त्यस्तै दैनिक सयौंको संख्यामा सामान लिन ट्रक ड्राइभरहरू केरुङ पुगिरहेका हुन्छन्। यस हिसाबले झन्डै 1500 हाराहारीमा नेपाली रहेको अनुमान गरिएको छ। तर टेलिफोन र इन्टरनेट अवरुद्ध भएका कारण बोर्डर पार गरेर यता पुगेकाहरूको अवस्थाबारे दुवै देशका सरकारी निकाय बेखबर छन्। स्थानीय सरकारले केरुङमा को को आइपुगे र को को आउँदैछन् भनेर पनि विवरण सङ्कलन गरिरहेको जनाएको छ। आज बिहान रसुवाको भोटेकोशीमा आएको आकस्मिक भीषण बाढीले दुवैतर्फ ठूलो धनजनको क्षति पुगाएको छ। यसप्रति चीन सरकारले गम्भीर चासो देखाउँदै उद्धार, राहत तथा पुनर्स्थापनामा खट्न सरकारी संयन्त्र परिचालन गरिरहेको छ। आजै बेल्जियमबाट उप प्रधानमन्त्री तथा निरीक्षणका लागि केरुङ आउने जानकारी पनि बताइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङले उद्धार, राहत तथा जोखिम न्यूनीकरणका लागि सबै उपाय अपनाउन निर्देशन दिएका छन्। राष्ट्रपति सीले बेपत्ता व्यक्तिहरूको खोजी तथा उद्धारका लागि पनि पहिलो प्राथमिकता राख्न, जोखिममा रहेका मानिसलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न तथा पुनर्स्थापना गर्न र घाइतेहरूको तत्काल उपचार गरी मानवीय।